Never gonna give you up. I'm never gonna let you go. Never gonna say goodbye. No.
बहिनी दाजुभाइहरूको पर्शुराम धामका प्रतिको समर्पण, यो कार्यक्रमप्रतिको आकर्षण, हाम्रा प्रमुख अतिथि लगायतका सम्पूर्ण नेताहरूका प्रतिको आदर अनुकरणीय छ, प्रशंसनीय छ। म सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अभिवादन गर्न चाहन्छु। तपाईहरू लामो समयदेखि हाम्रा कुराहरू सुनिराख्नु भएको छ। अब धेरै ढिलो गर्नुहुन्न, हामीले चाँडै यो कार्यक्रम सक्नुपर्छ भन्ने पनि मलाई लागिराखेको छ। म सबैभन्दा पहिला यो कार्यक्रमका सभापति पर्शुराम नगरपालिकाका प्रमुख आदरणीय भीम बहादुरजीको नेतृत्वमा पर्शुराम नगरपालिकाले अत्यन्त अत्यन्त महत्त्वपूर्ण र यो ऐतिहासिक काम गरेको छ। यो पर्शुराम धामलाई चिनाउनका निमित्त, यसलाई एउटा ठुलो धार्मिक स्थलका रूपमा विकास गर्नका निमित्त र यसलाई संसारभरि चिनाउनका निमित्त जुन प्रयास, जुन प्रयत्न उहाँले गर्नुभएको छ, म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूका तर्फबाट म आभार पनि व्यक्त गर्न चाहन्छु। र उहाँका सँगसँगै नगरपालिकाका साथीहरूले जुन काम गर्नुभएको छ यो अत्यन्त प्रशंसनीय काम छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, हाम्रो एबी न्युजको अध्यक्षजी नै स्वयं यहाँ आउनु भएको छ। तपाईहरूले बढीभन्दा बढी यसलाई प्रचारित गरिदिनु होला ताकि सुदूरपश्चिमाञ्चलमा पनि हामीसँग यस्ता महत्त्वपूर्ण ऐतिहासिक धार्मिक स्थलहरू छन् भन्ने कुराको तपाईहरूले प्रचार गरिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यो पर्शुराम धाम र आजको यो कार्यक्रमको बहुआयामिक महत्त्व छ। यसको अत्यन्त ज्यादा ठुलो धार्मिक महत्त्व छ, किनभने यो एउटा ठुलो धर्मपीठका रूपमा, एउटा धर्मस्थलका रूपमा विकसित भइराखेको छ र धेरै ज्यादा सम्भावना बोकेको छ। वीरता र साहसका प्रतिमूर्ति महान महर्षि, महान तपस्वी भगवान परशुरामको भ्रमणस्थल, उहाँको तपोस्थललाई हामी चिन्दैछौँ र संसारलाई चिनाउँदैछौँ। यो यति महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा विकास हुँदैछ कि भगवान परशुरामले मातृ हत्या र हिंसा, ठुलो युद्धका कारण धेरै ठुलो हिंसा भए पश्चात मातृ हत्या र हिंसाको त्यो भावबाट पीडित भएर प्रायश्चित गर्नका निमित्त महाकाली नदीको तट रोज्नुभयो र त्यसमा पनि यही ठाउँ रोज्नुभयो भन्ने धार्मिक कथा छ। त्यसो भएको हुनाले पनि यो अत्यन्त ठुलो धार्मिक तीर्थस्थल हो भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ हाम्रा आदरणीय वाचकजी हुनुहुन्छ, उहाँका सामने हामीले यो स्थानका बारेमा, प्राचीन कथाका बारेमा, प्राचीन इतिहासका बारेमा धेरै ज्यादा वर्णन गर्नु भनेको सूर्यलाई बत्ती देखाउनु जस्तै हुन्छ। उहाँले यसको बारेमा विस्तृत व्याख्या गर्नु नै हुनेछ। म के आग्रह गर्न चाहन्छु भने यस्तो धार्मिक स्थलका विकासले मानिसमा आध्यात्मिक चेतनाको प्रस्फुटन गर्छ र मानिसमा जब आध्यात्मिक चेत उत्पन्न हुन्छ, मानिसमा करुणा उत्पन्न हुन्छ, मानिसमा दया भाव उत्पन्न हुन्छ, मानिसमा परोपकारको भाव उत्पन्न हुन्छ। हाम्रो समाजमा हिंसा पनि छ, हाम्रो समाजमा लोभ छ, मोह छ, क्रोध छ, हिंसा छ। यो समाजलाई शान्तिमा रूपान्तरण गर्नका लागि यस्ता तीर्थस्थलहरूको विकास जरुरी छ। आध्यात्मिक चेतनाको प्रचार प्रसार र त्यो भावधाराको उत्पत्ति आवश्यक छ। त्यस कारणले पनि यो धार्मिक स्थल अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त पुनित छ। समाजमा हिंसा छ, समाजमा व्यभिचार छ। हामीले देखेका छौँ, भर्खरै एकजना 13 वर्षकी बालिका निर्मला पन्तको बलात्कार भयो, हत्या भयो। हाम्रो समाजमा त्यस्ता नरपिशाच पनि छन्।
हाम्रो राज्य व्यवस्था कमजोर छ, हाम्रा कतिपय स्थितिहरू कमजोर छन्, कमजोरी छ, त्यसकारण 6-6 महिनासम्म पनि हामी त्यस्ता अपराधीलाई पनि पत्ता लगाउन सकिराखेका छैनौँ। त अपराध घटाउनका निमित्त मानिसमा करुणाको भाव जागृत गर्न जरुरी छ, मानिसमा परोपकारको, दयाको, क्षमाको भावना उत्पन्न गर्न जरुरी छ र त्यो आध्यात्मिक चेतका निमित्त पनि धार्मिक स्थलहरूको विकास जरुरी छ। यसको एउटा यो महत्त्व छ, धार्मिक महत्त्व। यति मात्रै होइन, यसको अत्यन्त ठुलो पर्यटकीय महत्त्व छ। हामीले यो धामको विकास गरेर यो नगरपालिकाको मात्रै होइन, डडेलधुरा जिल्लाको मात्रै होइन, यो सुदूरपश्चिमाञ्चल प्रदेशकै आर्थिक विकासका निमित्त ठुलो टेवा यो ठाउँले दिन सक्छ। त्यसको पहिचान गराउनु भयो भीम साउदजीले, म त्यसकारण पनि धन्यवाद दिन चाहन्छु। अहिले कस्तुरीको जस्तो स्थितिमा हामी छौँ। भनिन्छ कस्तुरीको नाइटोमा नाभिमा अत्यन्त ज्यादा सुगन्धित वस्तु छ, तर कस्तुरी जङ्गल जङ्गलभरि त्यो कहाँ छ भनी खोजी हिँड्छ, आफ्नै नाइटोमा त्यो भएको पत्ता लगाउन सक्दैन, थाहा पाउँदैन। हामी कहाँ यस्ता धार्मिक स्थल छन्, यस्ता पर्यटकीय स्थल छन्। भर्खरै साथीहरूले चर्चा गर्नुभयो, यही महाकाली नदीमा धेरै ठुलो साहसिक पर्यटकीय ठाउँको विकास भएको छ। राफ्टिङ गरेर हिजो अस्ति नै साथीहरूले गर्नुभएको छ। तर त्यसलाई हामीले पत्ता लगाउने अथवा चिनाउने, त्यसलाई उजागर गर्न सकेका छैनौँ। यो नगरपालिकाले आदरणीय भीमले कस्तुरीको नाइटोमै सुगन्ध छ, जङ्गल जङ्गल घुम्नु पर्दैन, यही परशुराममा सुगन्ध छ, यसैले डडेलधुराको विकास गर्छ, यसैले 7 नम्बर प्रदेशको समुन्नति गर्छ। त्यो कुरा कस्तुरीको सुगन्ध चिनाउने काम यो नगरपालिकाले गरेको छ। त्यस कारणले पर्यटकीय महत्त्वका लागि पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा आदरणीय नेता पुर्व प्रधानमन्त्री डडेलधुरा जिल्लाको मात्रै होइन, 7 नम्बर यो सुदूरपश्चिम प्रदेशको मात्रै होइन, समग्र नेपालको विकासका निमित्त एउटा दृष्टिकोण निर्माण गर्न सक्ने र त्यसलाई अगाडि बढाउन सक्ने क्षमता भएको आदरणीय नेता प्रमुख अतिथि हुनुहुन्छ। प्रदेश सरकारका आदरणीय मन्त्रीहरू, मान्य साथीहरू यहाँ हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, हिजोका दिनमा पनि डडेलधुराका विकासका गतिविधि अगाडि बढेका छन्। आदरणीय पूर्व प्रधानमन्त्रीजीका पहलमा, प्रयत्नमा विकासका गतिविधि अगाडि बढेका छन्, तर ती गतिविधिहरूले पूर्णता पाउन सकेको छैन। सबै ठाउँमा सम्पूर्ण विकासहरू भइसकेको छैन। हामी सबै मिलेर ती कुराहरू पनि पुरा गर्न जरुरी छ। परशुरामको यो धामलाई विकासका रूपमा अगाडि बढाउन, यसलाई धार्मिक पर्यटक स्थलका रूपमा अगाडि बढाउन, शासकीय पर्यटक रूपका स्थलका रूपमा अगाडि बढाउन अत्यन्त जरुरी छ भन्दै म पुनः महान तपस्वी, महान ऋषि भगवान परशुराम, जसले यो ठाउँमा तप गर्नुभयो, जसले यस ठाउँको भ्रमण गर्नुभयो र यो क्षेत्रलाई नै एउटा ठुलो पुण्य क्षेत्रका रूपमा स्थापित गर्नुभयो र त्यसलाई आज यहाँ चाहिँ त चिनाउने पर्यटकीय स्थलका रूपमा विकास गर्ने जुन कार्य साथीहरूले गर्नुभएको छ, म फेरि पुनः पुनः प्रशंसा गर्दै अहिले पनि म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ अहिले यो महोत्सवै गर्नका लागि पनि नगरपालिकाले निकै खर्च गरेको छ। विभिन्न सडकहरू निर्माण गर्ने, विभिन्न विकासका गतिविधिहरू अगाडि बढाउने काम गरेको छ। यसले निरन्तरता पाओस् र यो महामहोत्सव पूर्ण पूर्ण रूपले सफल हुन सकोस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय परशुराम, जय नेपाल।